You are watching Nepal Jyoti.
नमस्कार, म अम्बी राई नेपाल ज्योति टिभीबाट र अहिले हामी चाहिँ महोत्तरी जिल्लाको बर्दिवासमा छौँ र यहाँ चाहिँ यही क्रममा चाहिँ हामीसँग बर्दिवास नगरपालिकाको मेयर बिदुर कार्कीज्यूसँग चाहिँ यहाँको राजनीतिक, आर्थिक र सामाजिक विषयको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। नमस्कार छ हजुरलाई।
धन्यवाद,
हजुरलाई स्वागत छ नेपाल ज्योति टिभीमा।
Thank you.
बर्दिवास नगरपालिकाको चाहिँ विकासको गतिविधिको बारेमा चाहिँ जनतामा के भन्न चाहनुहुन्छ यहाँले?
अब पहिलो त हामी 72को संविधानपछि सङ्घीयतामा गएका छौँ, जो नेपाली जनताको निमित्त, सबैको निमित्त एउटा नयाँ र नौलो खालको सिस्टम हो, होइन? अब राज्यको पुनर्संरचना हुँदाखेरि जे जस्ता भूगोलहरू मिलाएर संरचना निर्माण गरियो, त्यसभित्र चाहिँ बर्दिवास नगर क्षेत्रभित्र एउटा ठुलो भूगोल, पूर्वाधारहरू कुनै तयार नभइकन बनेका चाहिँ पालिकाहरू छन्। अब त्यसमध्ये पनि यो 2 नम्बर प्रदेशकै निकै ठुलो भूगोल ओगटेको नगरपालिका पर्छ। त्यो ढङ्गले हामी निर्वाचित भइसकेपछि अहिलेसम्म लगातार काम कारबाहीमा जुटेका छौँ र अहिले हामी भौतिक पूर्वाधारको क्षेत्रमा अलि सबैभन्दा बढी ध्यान दिएका छौँ हामीले। त्यसो गर्दाखेरि जम्मा 500 किलोमिटरको वरिपरि सडक सञ्जालहरू छन् हाम्रो नगरमा, जसमध्ये हामी 450 किलोमिटरभन्दा माथि चाहिँ हामीले स्तर उन्नति गरेर अब हिलो रहित धुलो रहित सडक निर्माणको प्रक्रियामा छौँ र यो वर्षको असार मसान्तसम्म जाँदाखेरि चाहिँ हामी झन्डै 30 देखि 40 किलोमिटरको वरिपरि पक्की सडक र चाहिँ कालोपत्रे सडक निर्माणको चरणमा छौँ। अब त्यसपछि खानेपानीको कुरा गर्दाखेरि यो क्षेत्र खानेपानीले अत्यन्तै उत्पीडन भएको क्षेत्र हो, अत्यन्तै ठुलो अभाव बेहोरेको क्षेत्र हो। हामी निर्वाचित हुनुभन्दा अगाडिसम्म चाहिँ ठुल्ठुला ब्यानरहरूमा चाहिँ ब्यानर न्युजहरू लेखिन्थे खानेपानीको समस्याको कारणबाट, त्यस्तो थियो। अहिलेसम्म आइपुग्दाखेरि हामीले बर्दिवास नगर क्षेत्रका जनताले पानी खाने समस्याबाट उन्मुक्ति दिने दिशामा छौँ। थोरै पर्सेन्ट छ यो वर्ष र थोर बहुत आगामी वर्ष चाहिँ निश्चित पर्सेन्ट काम गर्दाखेरि हामी खानेपानीमा चाहिँ जनतालाई आत्मनिर्भर बनाउने दिशामा छौँ। अब त्यसपछि शिक्षा क्षेत्रमा हामी अहिले जुन ढङ्गले लागेका छौँ, अब कृषि कलेज सुरु गऱ्यौँ, निर्मल लामा बहुप्राविधिक शिक्षालय जो नमुनाको रूपमा छ, हामीले चाहिँ 50,000मा तलपट्टिका गरिब जनताका छोराछोरीहरूलाई इन्जिनियर बनाउने, सर्वेयर बनाउने जस्ता जम्मा 10-12वटा चाहिँ नि फ्याकल्टी पढाउने गरी हामीले चाहिँ स्कुल चाहिँ स्थापना गरेर अगाडिपट्टि बढेका छौँ। त्यस्तै न्याथम कलेजको स्थापना भएको छ यहाँ, अब यो वर्षबाट पढाइ सुरु हुँदैछ। 52वटा विद्यालयहरू हुन्। अब त्यसलाई हामीले मर्जिङद्वारा चाहिँ स्कुलहरूलाई चाहिँ व्यवस्थित गर्दै अगाडिपट्टि लगेका छौँ। अब शिक्षक व्यवस्थापन गरेका छौँ त्यो भित्रपट्टि, होइन, कनेक्टिङ क्लासरुम, त्यसपछि गएर चाहिँ करियर गाइडेन्स क्लास र अहिले भर्खरैबाट चाहिँ हामी यो स्टेम प्रोग्राम पनि विद्यालयहरूमा सुरु गर्दैछौँ। त्यसो हुँदाखेरि अहिले साइन्स म्याथमा टेक्नोलोजी सहितको चाहिँ हामी यसमा काम गर्ने ढङ्गले विद्यार्थीहरूलाई अगाडिपट्टि बढाइराखेका छौँ। विद्यालय भवनका निर्माण चाहिँ यो वर्षसम्म हामी सम्भवतः सबै ठाउँको चाहिँ गरिसक्छौँ। एकाधवटा विद्यालय बाँकी बसे आगामी वर्ष भौतिक संरचनाको काम सक्छौँ। अब प्राविधिक धारका पढाइहरू हामीले चाहिँ थुप्रै स्कुलमा आगामी शैक्षिक सत्रबाट हामी सुरु गर्दैछौँ। त्यसो गर्दाखेरि शिक्षकको कमीलाई नगरको तर्फबाट पुरा गरेको र अब हामी चाहिँ सामुदायिक विद्यालयहरूको रूपान्तरणको चरणमा प्रवेश गरेका छौँ। आगामी वर्षबाट, आगामी शैक्षिक सत्रबाट हामी चाहिँ शिक्षामा एउटा नयाँ कदमसहित अगाडिपट्टि बढिराखेका छौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा कुरा गर्दाखेरि यत्रो कोभिडले चाहिँ संसार हल्लाइराखेको बेला बर्दिवास नगरपालिकाले आफ्नै बलबुत्तामा PCR मेसिनहरू किनेर चाहिँ त्यसको चाहिँ PCR test गरेर यहाँको जनताको जीवन रक्षाको निमित्त काम गर्यो।
त्यस्तै अहिले सबै वडाहरूमा चाहिँ स्वास्थ्य चौकीहरू निर्माण गर्ने, नगर स्वास्थ्य केन्द्रहरूको चाहिँ निर्माण गरेर सञ्चालन गरिराखेको अवस्था छ। 15 बेडको हस्पिटल छ जो नगरपालिकाले अहिले भर्खरै हामीले चाहिँ नि दुईटा विशेषज्ञ डाक्टरहरूको निमित्त भ्याकेन्सी ओपन गरिसक्यौँ। हामी त्यहाँ सानातिना सबै खाले चाहिँ सर्जरी सहितको विज्ञ सेवा चाहिँ हामी सुरु गर्दैछौँ। एउटा एमडिजिपी र एउटा गाइनोकोलोजिस्ट हामीले चाहिँ भर्ना गर्ने भनेर भ्याकेन्सी बाहिरपट्टि निकालेका छौँ। क्युरेटिभ पार्टमा एउटा नयाँ ढङ्गले काम गर्ने योजनासहित हामी अगाडिपट्टि बढिराखेका छौँ। त्यस्तै पब्लिक हेल्थको साइडमा वास्तवमा यति बेला हाम्रा मान्छेहरूलाई यो कुरा पनि थाहा हुँदैन कि मलाई प्रेसर बढ्दा के भएको छ, होइन, नसर्ने रोगका चाहिँ जुन ढङ्गको बिगबिगी छ, यो कुरालाई पनि हामी चाहिँ रेकर्डेड गरेर त्यो अवस्थाका सबै मानिसहरूलाई घुम्ती शिविर गरेर चाहिँ नि उहाँहरूको जीवन रक्षाको निमित्त हामी परामर्श र चाहिँ सेवा प्रदान गर्ने दिशामा अगाडिपट्टि बढेका छौँ।
जस्तै यो बर्दिवास नगरपालिका 2 मा चाहिँ जुन घोषणापत्रको अनुसार चाहिँ कति प्रतिशत चाहिँ काम सम्पन्न भयो र कति चाहिँ बाँकी छ त्यो घोषणापत्र अनुसार?
अहिले हामी यो असारसम्मको काम गर्दाखेरि झन्डै झन्डै घोषणापत्रको चाहिँ हामी 60% को वरिपरि हामी काम सम्पन्न गर्छौँ। तर हामीलाई अब 100% काम गर्ने चरणमा चाहिँ अब यी विभिन्न खालका समस्याहरू देखा परे, त्यसले पनि थोरै बाधा विरोधहरू गरेको छ र हाम्रो घोषणापत्र वा प्रतिबद्धता पत्रमा हामीले जे कुरा कमिटमेन्ट गरेका छौँ, म 80% भन्दा माथि 5 वर्ष चाहिँ पुगेर हाम्रो 5 वर्षको कार्यकाल चाहिँ समाप्त भइराख्दाखेरि 80% भन्दा माथि 90% को वरिपरि हामीले गरेका प्रतिबद्धता हामी पुरा गर्ने तयारीमा छौँ।
जस्तै अब यो अहिलेको जुन लकडाउन कोरोना कोभिड-19 होइन, यसले चाहिँ जुन यहाँनिर प्रभाव पारेको छ विभिन्न व्यवसाय व्यापारिकहरूलाई होइन, जो आफ्नो चाहिँ एउटा गरी खाने एउटा पसल हुन्छ कतिपयको होइन, त्यो उहाँहरूको लागि अथवा यहाँको जुन वासीहरू हुन्छ नि उहाँहरूको लागि चाहिँ स्थानीय सरकारले राहतको पनि केही राखेको थियो या थिएन?
अब लकडाउनमा व्यापार क्षेत्रका मानिसहरूलाई जुन ढङ्गको समस्या भयो होइन, त्यो समस्यालाई हल गर्नको निमित्त उहाँहरूले तिर्नुपर्ने राजस्वको 25% यो वर्ष चाहिँ हामीले मिना गरेका छौँ। त्यसो गर्दाखेरि यो ठुलै राहत हो उहाँहरूलाई। हामीले त्यो पनि निर्णय गरेरै त्यो कार्यान्वयनकै चरणमा छ त्यो अहिले।
जस्तै अब यहाँको जुन बाटो होइन देखि लिएर यहाँको चाहिँ अब पर्यटन होइन, यहाँको बारेमा चाहिँ अब पहिला जस्तो थियो अबको आउने दिनहरूमा चाहिँ कस्तो खालको जुन तपाईँले भन्नुभयो कि अबको जुन 5 वर्षको अवधि छ त्यसभित्र चाहिँ कति प्रतिशत चाहिँ यी कुराहरूमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ हजुर?
होइन, अब हामीले गुरुयोजना निर्माण गरिसक्यौँ। यो वर्षबाट हामी गुरु योजनामा आधारित भएर काम गर्छौँ। हाम्रो गुरु योजनाको चाहिँ मुख्य आधार भनेको 5वटा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार, यो 5वटा कुरामा केन्द्रित भएर हामीले चाहिँ गुरु योजना निर्माण गरेका छौँ र यो वर्षबाट हामी त्यही दिशामा अगाडिपट्टि बढ्छौँ। पर्यटनका क्षेत्रमा मूलत हाम्रो धार्मिक पर्यटन हो यहाँको, त्यो क्षेत्रमा चाहिँ अब गुरु योजनाहरू निर्माण गर्ने र कामलाई अगाडिपट्टि बढाउने चरणमा छौँ। अरू कतिपय ठाउँमा हामीले चाहिँ यो पर्यटकीय क्षेत्र होइन को काम पनि अगाडिपट्टि बढाएका छौँ। अब सानोतिनो काम त्यसमा बाँकी छ, जस्तै यो कालापानी पार्क छ नि हाम्रो, यो काम हामी सम्पन्नको चरणमा छौँ। अब यसपछि पञ्चधुरामाई मन्दिरलाई धार्मिक पर्यटनको रूपमा र टुटेश्वरनाथ मन्दिरलाई चाहिँ नै हाम्रो भर्खरै कुरा हुँदैछ। हामी त्यसको चाहिँ एउटा ठुलो मास्टर प्लान बनाउँछौँ र त्यहाँ केही जटिलताहरू छन्, त्यो जटिलतालाई पनि अब हल गरेर आउने वर्ष चाहिँ अलिक ठुलै स्केलको बजेट हालेर त्यो दिशामा हामी काम गर्ने तयारीमा छौँ। अब होटल व्यवसाय को प्रवर्धनको क्षेत्रमा पनि विभिन्न कोणबाट यहाँको व्यापारलाई ध्यानमा राखेर हामीले कामहरू गरिराखेका छौँ।
हजुरले चाहिँ जुन यो नगर विकासको क्रममा चाहिँ यो राजनीतिक कुनै हस्तक्षेप अथवा कुनै अब हुन्छ नि त्यस्तो खालको केही महसुस गर्नुभएको छ हजुरले, दबाब या हस्तक्षेप?
होइन, त्यस्तो त अहिलेसम्म केही छैन। मैले महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि अब मूलत यहाँका राजनीतिक दलका प्रमुख व्यक्तित्व, पार्टीका प्रतिनिधिहरूसँग बसेर छलफल गरेरै मैले कामलाई अगाडिपट्टि बढाइराखेको छु। सब सकेसम्म अब नीतिगत रूपमा कुनै खास योजनाहरू, नीतिहरू, सार्वजनिक महत्त्वका विषयहरूका सन्दर्भमा चाहिँ मैले दलहरूसँगको राय परामर्श, यहाँका बुद्धिजीवीहरूसँगको, विभिन्न क्षेत्रगत पेसागत तहमा बसेका साथीहरूको राय परामर्श लिएरै गरेको हुनाले मलाई त्यो ढङ्गको नकारात्मक ढङ्गको दबाब चाहिँ अहिलेसम्म मैले झेल्नु परेको छैन। यी सबै कुरा मैले गर्ने कुराहरू चाहिँ सबै आम मानिसहरूलाई थाहा हुन्छ। त्यसो भएकोले पनि मैले नकारात्मक दबाबहरू वा प्रभावहरू चाहिँ खेपिराख्नु परेको अवस्था छैन।
हजुर, जस्तै अब यहाँनिरको जुन यो बर्दिवासको हजुरले चाहिँ अब कार्य योजना अनुसारमा चलिरहेको छ भन्नुभयो, हजुरले गर्दैछु भन्नुभयो होइन, यसमा चाहिँ अब भनौँ न यहाँको जनताहरूको चाहिँ कतिको अब हुन्छ नि तपाईँले गरेको योजनामा चाहिँ तपाईँको कामप्रति कतिको विश्वास र तपाईँको पक्षमा कतिको अब हुन्छ नि उहाँ जस्तो मान्छे भयो भने चाहिँ हाम्रो यो एरिया, हाम्रो यो क्षेत्र चाहिँ पक्कै विकास हुन्छ जस्तो कतिको विश्वास चाहिँ बटुल्नु भएको छ यहाँले?
अब पहिलो कुरा त जनताको विश्वास नभएको भए म यो निर्वाचनमा निर्वाचित हुने थिइनँ, जनताले मलाई निर्वाचित गर्नुहुने थिएन। र अहिलेसम्म बर्दिवासको जुन ढङ्गको महत्त्व छ, अघि तपाईँले पनि चर्चा गर्नुभयो, राजधानी जनकपुर हुँदाहुँदै बर्दिवासको जुन ढङ्गको महत्त्व छ र जुन ढङ्गको गति छ, मैले त्यो सबै गतिलाई हेरेर चाहिँ काम बढाइराखेको छु अगाडिपट्टि। त्यसो गर्दाखेरि यहाँको मूलभूत आधारभूत जनताहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ र यो कामहरू चाहिँ हाम्रो नगरले चाहिँ ठिक गरेको छ भन्ने कुरामा हुनुहुन्छ। त्यति मात्रै छैन, अहिले बर्दिवासलाई चाहिँ विभिन्न बौद्धिक व्यक्तित्वहरूले, एकाडेमिक पर्सनहरूले चाहिँ नजिकबाट निहालिराख्नु भएको छ। उहाँहरू चाहिँ सारा अध्ययन गर्नुहुन्छ, त्यसपछि मसँग भेट्न आउनुभएको छ र उहाँहरूले चाहिँ मलाई फिडब्याक दिनुभएको छ, होइन। त्यसो गर्दाखेरि जनताले शिर निहुर्याउनु पर्ने गरी अहिले मैले चाहिँ नि काम गरेको छैन। जनतालाई उत्साहित पार्ने ढङ्गले सामाजिक न्यायमा आधारित भएरै काम गरेको हुनाले यो दिशामा छ। तर हामीसँग बजेटको न्यूनता, आन्तरिक स्रोत व्यवस्थापनमा यी विभिन्न अवरोधहरूको कारणले जनअपेक्षित, जनताले जुन ढङ्गले अपेक्षा थियो नि त एकदम खाली छ सबैतिर, समस्यै समस्या छ। अनि त्यो कुरा चाहिँ मेरो पहिले चाँडो चाहिँ यो समस्या समाधान भइदिए हुन्थ्यो भन्ने कुरामा हामी बजेटको अभावमा चाहिँ सबैको जनअपेक्षा पुरा गर्न सकिराखेका छैनौँ। र मैले त नेपाल सरकारलाई के पनि अनुरोध गरेको थिएँ भन्दा म अहिले पनि यो कुरा मेरो जोडसँग चाहिँ छ मेरो यो कुरा कि म राख्न चाहन्छु नेपाल सरकारसँग कि अहिले 10 वर्ष चाहिँ स्थानीय तहहरूलाई चाहिँ समृद्ध बनाउने ढङ्गले बजेट व्यवस्थापन गरिदिनुपर्छ पर्थ्यो। र 10 वर्षपछि उहाँहरू आफै स्थानीय तह चाहिँ स्टेबल भइसक्छ, होइन। त्यसो भएको हुनाले चाहिँ यहाँ चाहिँ कुनै न कुनै ढङ्गको कमी रह्यो, जुन कुराले गर्दाखेरि मूलत विकास भनेको तलपट्टि हुने हो। तलपट्टि चाहिँ हामीलाई बजेटको अभाव, यत्रो ठुलो भूगोल, चुरेको संरक्षण, चुरे भित्रभित्रका मानिसहरू, आवागमनको समस्या, मान्छे बिमारी हुँदाखेरि एम्बुलेन्स पनि नपुग्न सक्ने अझै अवस्था छ हाम्रो नगरभित्र, चुरेको भित्री भागमा भएको बसोबासको कोणबाट हामी त्यसलाई कुनै न कुनै ढङ्गले चाहिँ एम्बुलेन्स सेवा कम्तीमा प्राप्त होस् भन्ने ढङ्गले अहिले आजको दिनमा पनि हामी लागिराखेका छौँ। र यो हाम्रो जिल्ला र सिन्धुली जिल्ला र सर्लाही जिल्लाहरूको आवागमनलाई पनि हामी जोड्ने ढङ्गले चाहिँ हामी प्लानिङ गरिराखेका छौँ। त्यसो गर्दाखेरि जनतामा नैराश्यता वा असन्तुष्टि भन्ने कुरा चाहिँ मैले प्राप्त गरेको छुइनँ। अब जनताको अपेक्षा चाहिँ मैले 100% पुरा गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेको छैन, किनभने आधार केही थिएन। जता काम सुरु भएको छ त्यहाँ मात्रै काम भएको देखिने, अन्ततिर सबै खाली भएको हुनाले क्षेत्रीय सन्तुलन देखि लिएर वडागत सन्तुलन मैले सबै मिलाएर नै विकास निर्माणको काम अगाडिपट्टि बढाइरहेको।
हजुर, जस्तै हजुरले भर्खरै भन्नुभयो कि बजेटको कुरा होइन, यो बजेट चाहिँ हरेक वर्ष बजेट चाहिँ छुट्छ नि त होइन, एउटा शिक्षामा, स्वास्थ्यमा होइन, हरेक क्षेत्रमा छुटिरहेको हुन्छ। त्यो जुन बजेट चाहिँ छुट्याएको बजेट चाहिँ जुन सम्बन्धित ठाउँमा चाहिँ पुगेर चाहिँ विकास निर्माणमा पुगेको छ कि के छ यसमा?
बर्दिवास नगरपालिका अब अहिले बजेट विनियोजन गरिसकेपछि सम्बन्धित क्षेत्रमा पुग्छ कि पुग्दैन भन्ने कुराको मैले उत्तर दिइराख्नु पर्दैन। हामी सबैभन्दा तलको सरकार हौँ, ठिक ढङ्गले हामीले बुझेका छौँ। त्यसो भएर हाम्रा कार्यान्वयनहरू, हाम्रा चाहिँ नि सुशासनका क्षेत्रका कामहरू, त्यसले गर्दाखेरि हामी जुन बजेट जुन क्षेत्रमा विनियोजन गर्छौँ त्यो क्षेत्रको काम समयमै तपाईँको सम्पन्न गर्छौँ। आजसम्म हामीले 80% काम समापन गरिसक्यौँ होइन। अब 20% काम हामीसँग बाँकी छ। त्यो 20% काम चाहिँ हामी वैशाखको अन्तिमसम्म हामी पुरा गर्ने योजनासहित हामी काम गरिराखेका छौँ। त्यसो गर्दा कुनै क्षेत्रमा छुटियाको बजेट चाहिँ क्षेत्रमा नपुग्ने वा काम नहुने भन्ने प्रश्न छैन र सञ्चालन भइराखेका योजनाको सन्दर्भमा चाहिँ हाम्रो कुनै कम्प्रोमाइज छैन। हामी त्यो क्वालिटी कन्ट्रोलका सन्दर्भमा चाहिँ हामी माइन्युटली हेरिराखेका छौँ र हामीले सञ्चालन गरेका योजनाहरू चाहिँ व्यवस्थित ढङ्गका छन्, ठोस खालका छन् र दीर्घकालीन यो ढङ्गका योजनाहरू छन्। दिगो लक्ष्य हासिल गर्ने उद्देश्यले हामी काम गरिराखेका छौँ अहिले।
शिक्षाको बारेमा म तपाईँलाई जोड्न चाहेँ होइन। शिक्षाको लागि चाहिँ अहिले जुन प्रदेश नम्बर 2 मा चाहिँ मेडिकल कलेजहरूको लागि चाहिँ के कस्तो प्रबन्धहरू भइरहेको छ, यसबारे के जानकारी दिन चाहनुहुन्छ जनताहरूको लागि?
अब बर्दिवासको मेडिकल कलेजको जग्गा व्यवस्थापन समितिको संयोजक मै थिएँ निर्वाचित हुनुभन्दा अगाडि। मैले वरपर सबैतिर चाहिँ जग्गा मेडिकल कलेजको सबै कुरालाई बुझेर जग्गा खोजबिन गर्दै जाँदाखेरि हामीले यो एउटा चाहिँ अनप्रोडक्टिभ फोरेस्ट छ, त्यो त्यहाँ चाहिँ निर्माण गरौँ भनेर मैले सबै निर्णयहरू गरेर प्रक्रिया पुर्याएर माथि पठाएँ। अहिले त्यसैमा चाहिँ नि अब त्यसको मास्टर प्लान स्वीकृत भइसकेको छ। दोस्रो कुरो चाहिँ EIA को काम पुरा भएको छ। तेस्रो कुरो चाहिँ त्यहाँ DPR बनाउनको निमित्त टेन्डर भएर काम सक्ने चरणमा छ। अब जग्गा प्राप्तिको कोणबाट अहिले प्रक्रिया अगाडिपट्टि बढिराखेको अवस्था छ। जग्गा प्राप्तिको काम सम्पन्न भइसकेपछि आगामी वर्षबाट त्यहाँ स्ट्रक्चर निर्माणको चरणमा हामी प्रवेश गर्छौँ। पहिले हाम्रो चाहिँ 300 बेडको हस्पिटल निर्माण हुन्छ र त्यो हाम्रो मास्टर प्लानको आधारमा चाहिँ हामीले 1000 बेडको मेडिकल कलेज, 1000 बेडको हस्पिटल सहितको मेडिकल कलेज हुनेछ हाम्रो, हैन। त्यो दिशामा चाहिँ कामहरू लगातार लगातार रूपमा अगाडिपट्टि बढिराखेको छ। अब अहिले माथि नेपाल सरकारको उसमा चाहिँ पूर्व शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले जति काम गर्नुभयो यो क्षेत्रमा माथिपट्टिबाट तलपट्टिबाट हामीले गर्ने काम सबै गरेका छौँ। त्यसो हुँदा यो मेडिकलको काम लगातार अविच्छिन्न रूपमा अगाडिपट्टि बढिराखेको अवस्था छ।
अब जस्तै यहाँ चाहिँ बर्दिवासमा चाहिँ तेस्रो चाहिँ एउटा वार्षिक महोत्सव भएछ होइन, जुन आज चाहिँ अन्तिम दिन रहेको छ। यसमा चाहिँ यो वार्षिक महोत्सवले चाहिँ कस्तो खालको यहाँको जुन जनताहरूलाई चाहिँ कस्तो खालको लाभदायक छ अथवा कस्तो खालको यसले चाहिँ कस्तो खालको प्रेरणा दिन्छ, खुलाइदिनुहोस्।
यसो छ, अब यो महोत्सव भनेको आफैमा एउटा राम्रो विषय त छ, तर यसको चाहिँ मेरो बुझाइमा महोत्सवहरूले चाहिँ हाम्रा आफ्ना उत्पादनहरूका स्टलहरू यहाँ राख्ने, सबैलाई चाहिँ आकर्षित गर्ने र यसबाट चाहिँ हामीले कमाउनु पर्ने हुन्छ। हाम्रो आर्थिक वृद्धि गर्नुपर्छ, यसले हामीले चाहिँ मुद्रा आर्जन गर्नुपर्छ, यसबाट हाम्रा व्यापारहरू चाहिँ वृद्धि हुनुपर्छ। व्यापार व्यवसायहरूमा चाहिँ यसले थप चाहिँ राम्रो काम गरिदिनुपर्छ महोत्सवले भन्ने हो मेरो कुरा, हैन। तर अहिले हामी के अहिले यो अब तेस्रो महोत्सव सुरु भएको छ बर्दिवासमा, गत वर्ष चाहिँ कोभिडको कारणले हुन सकेन। त्यसो गर्दाखेरि अब अहिले हामी हाम्रा उत्पादनहरू, हाम्रा चाहिँ निर्माणहरू, हामीले चाहिँ हाम्रा उद्यमीहरूले निर्माण गरेका सामग्रीहरू अब यो वर्ष हामीले स्टलमा पुर्याउन सकेका छैनौँ। आगामी वर्षदेखि चाहिँ हामीले अहिले जुन ढङ्गले चाहिँ उद्यमीहरू निर्माण गरिराखेका छौँ, उत्पादनको क्षेत्रमा जुन ढङ्गले हात हालिराखेका छौँ, यो कुरा चाहिँ अब आगामी दिनका चाहिँ महोत्सवहरूमा हाम्रो बर्दिवासको यो उत्पादन हो भनेर हामी त्यसलाई अगाडिपट्टि लान्छौँ। त्यसले स्वाभाविक रूपमा यहाँको उत्पादकत्वमा वृद्धि हुने र उत्पादकलाई चाहिँ नि अलि राम्रो चाहिँ प्रोत्साहन हुने ढङ्गको महोत्सव सुरु गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
बर्दिवासको भित्रीको जुन सडकहरूलाई चाहिँ जुन स्थानीय सरकारले चाहिँ कसरी व्यवस्थित तरिकाले अगाडि बढाउन सक्छ, त्यहाँको बाटोहरूलाई चाहिँ कसरी व्यवस्था गर्न सक्छ त?
अब भित्री बाटो भनेको चाहिँ नि चुरे क्षेत्रभित्रको सोध्नु भएको हो भने चाहिँ हैन, चुरे क्षेत्रमा बसोबास भएको मानिसहरूलाई अब मूलत अहिले अरू ठाउँको त हल गरिसकियो, मूलत हाम्रो 10 र 11 नम्बर वडाको चुरे क्षेत्रको बाटोलाई व्यवस्थित गर्न यो वर्षबाट हामीले काम
हजुर, यहाँनिर जम्मा 14वटा वडाहरू छ होइन, यो 14वटै वडामा चाहिँ सबै ठाउँमा विकास निर्माणका कुराहरू चाहिँ तपाईँले अघि भन्नुभयो 60% कम्प्लिट भइसक्यो भन्दै हुनुहुन्थ्यो। अब बाँकी चाहिँ हामीले चाहिँ त्यो 5 वर्षको अवधिमा चाहिँ सकाउँछ भन्नुभएको थियो नि त होइन। जुन 14वटै वडामा चाहिँ विकास निर्माणका कुराहरूलाई अब जे जस्तो भयो यो कोभिड-19को कुरा चाहिँ अब यहाँनिर चाहिँ स्टप गरेर चाहिँ अबको दिनहरूमा चाहिँ कसरी चाहिँ लग्ने तपाईँहरूले चाहिँ योजना अब आउने दीर्घकालीन रूपमा चाहिँ योजना बनाउनु भएको छ?
होइन, मैले त गुरु योजना कस्तो निर्माण भएको छ हाम्रो भन्दाखेरि 81-82 सम्म हामीले गुरु योजनालाई चाहिँ केन्द्र भागमा राखेर काम गर्दाखेरि हाम्रो यहाँ यी पाँचवटा आधार चाहिँ हाम्रो समृद्धिको आधार हुन्, जो मैले अघि चर्चा गरेँ होइन। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको कृषि अनि पर्यटन र पूर्वाधार, यो पाँचवटा कुरालाई केन्द्रित गरेर हामी काम गर्छौँ। एउटा अब मानव संसाधन विकासको क्षेत्रमा अब हामीले काम सुरु गरिराखेका छौँ होइन। जस्तै अब बालबालिका मुक्त नगर घोषणा गर्ने, बाल संरक्षणको निमित्त निर्देशिका ऐनहरू बनाएर तिनीहरूको कामहरू अगाडिपट्टि बढाउने, कुपोषित बच्चा एउटा पनि नहोस् भनेर चाहिँ हामी काम गरिराखेका छौँ, पौष्टिक आहार वितरण गरिराखेका छौँ। नेपाल सरकारबाट प्राप्त भएको चाहिँ सुविधाहरू हामीले हरेक बालबच्चाको घर घरमा हामीले पुर्याउने कामहरू गरेका छौँ। बालविवाह मुक्त नगर घोषणा गर्ने दिशामा हामी काम गरिराखेका छौँ होइन। अहिले चाहिँ बालविवाहको सन्दर्भमा चाहिँ हाम्रो नगरपालिकामा अत्यन्तै न्यून छ होइन, त्यो छँदै छैन। जहाँबाट चाहिँ नि यो चर्चा अहिले मान्छेले चलाउन पनि छोडे र त्यो कुरालाई आत्मसातीकरण गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि अब महिलाको क्षेत्रमा, दलित जनजातिको क्षेत्रमा यो सबै चाहिँ क्षेत्रगत रूपमा यस लक्षित समूह र वर्गहरूको बिचमा पनि हामीले जुन काम गरिराखेका छौँ हामी त्यसैको निरन्तरतामा बढ्छौँ। मूल आधार भनेको हाम्रो पाँचवटा हुनेछन् आगामी वर्षबाट र कृषि यहाँको चाहिँ मूल आधार बन्नेछ। र हामीले चाहिँ बर्दिवास नगर कृषि कार्यक्रम भनेर एउटा ठुलो महत्त्वाकांक्षी योजनामा हामी काम गरिराखेका छौँ। त्यसले हाम्रो सिङ्गो बर्दिवासलाई चाहिँ त्यसले समृद्धिको यात्रामा ठुलो काम गर्नेछ। त्यसो गर्दाखेरि हामीले धेरै अगाडि कामलाई बढाइसकेको अवस्था छ। त्यसो गर्दा यो वर्षसम्म हामी धेरै किसानहरूको चाहिँ हाम्रो जम्मा जम्मी 27% भूगोल खेतीयोग्य जमिन छ। त्यो 27%लाई 100% मान्दाखेरि हामी झन्डै झन्डै 80% भूगोलमा चाहिँ हामी सिँचाइ पुर्याउने तयारीका साथ त्यति बेला काम गरिराखेका छौँ। त्यसो गर्दाखेरि सिँचाइ पुर्याउने कुरा भयो, कृषकहरूलाई तालिम दिने कुरा भयो, मल बिउ खादको व्यवस्थापनको कुरा भयो, पशु पालनको क्षेत्रमा मान्छेलाई बुस्टअप गर्नको निमित्त हामीले कार्यक्रमहरू राखेका छौँ र आउने केही वर्षभित्र चाहिँ एउटा हाम्रो चाहिँ अर्ग्यानिक अभियान हुनेछ बर्दिवासमा कृषि कार्यक्रम अन्तर्गत होइन। त्यसो गर्दाखेरि अब
अर्ग्यानिक कार्यक्रममा चाहिँ के के कुराहरू चाहिँ संलग्न रहन्छन् त्यहाँनिर?
यस्तो जस्तै कि अब रसायन र विषादी मुक्त उत्पादन हुनेछ। किन हामीलाई यो एउटा निष्कर्षमा हामी कहाँ पुग्दैछौँ भन्दाखेरि हाम्रै उत्पादनले हाम्रो जीवन ध्वंस पारिराखेको, माटोको जीवन नै समाप्त पारिराखेको अवस्थाहरू छन्। त्यसो गर्दाखेरि यो प्रक्रियालाई हामी फेर्न चाहन्छौँ, बदल्न चाहन्छौँ र यसको ठाउँमा मानवको स्वास्थ्यको कोणबाट हामी यसलाई चाहिँ ध्यान राखेर हामी उत्पादनहरू गर्छौँ। अब पशुपालनलाई चाहिँ प्रोत्साहन गर्छौँ होइन, सब्सिडाइज गर्छौँ, त्यहाँबाट हुने उत्पादनहरूलाई चाहिँ हामी बजारीकरणको व्यवस्था गर्छौँ र धेरैभन्दा धेरै प्रत्येक मानिससँग चाहिँ पशु हुनेछ, त्यहाँ मलहरू उत्पादन हुनेछ। त्यो मललाई प्रयोग गर्ने र खेती गर्ने तरिकामा चाहिँ हामी एक ढङ्गले किसानहरूलाई दीक्षित पार्छौँ र अगाडिपट्टि बढाउँछौँ। रसायन र विषादीको चाहिँ प्रयोग नभइकन पनि उत्पादन हुन सक्छ है भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिकली किसानहरूलाई आत्मविश्वास जगाएर यो दिशामा किसानहरूलाई अगाडिपट्टि बढाउँछौँ। त्यसो भइराख्दाखेरि चाहिँ हाम्रा उत्पादनहरू स्वास्थ्यकर हुनेछन् होइन। अहिले चाहिँ 12-14 वर्षको बच्चाको पनि किडनी फेल हुने, 17-18 वर्षको मानिसको चाहिँ मुटुमा प्रब्लम आउने, हाइपरटेन्सनदेखि लिएर चाहिँ यो नन ऊ भन्छ के भन्छ, यो नसर्ने रोगहरूको कारणले 65% जनता चाहिँ यसको समस्यामा छन्। हामी यसबाट मुक्त पार्दै एउटा स्वस्थ खालको समाज निर्माण गर्ने चरणमा अगाडिपट्टि बढ्छौँ। यसको सँगसँगै सहरीकरणको तीव्र विकास भइराखेको यो बर्दिवासमा चाहिँ अब अहिले थोर बहुत मात्रामा चाहिँ नि यो लागु औषधको जुन ढङ्गको दुर्व्यसनको अवस्था छ, हामी यसलाई चाहिँ सुधार गृह सहितको कार्यक्रम भर्खरै हामी सुरु गर्दैछौँ होइन। त्यसो गर्दाखेरि यहाँका सबै मानिसहरू हामी भोलि 5 वर्षपछि यो नगरले चाहिँ नि रात्रिकालीन सायमकालीन स्कुलहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। विद्यार्थीको चाप र यसलाई हामीले शैक्षिक हब निर्माण गरिराख्दाखेरि यहाँ दुईटा कुराले चाहिँ कहिल्यै शिर नउठाओस् भनेर हामी सोचेर काम अगाडिपट्टि बढाइराखेका छौँ। एउटा यहाँको अपराधीकरणको प्रश्न, अर्को भनेको दुर्व्यसनको प्रश्न। यो दुईटा कुरा एकअर्कामा परिपूरकको रूपमा काम गर्छन्। त्यसो गर्दाखेरि यो दुईटा कुरालाई चाहिँ न्यूनीकरण गर्दै यसलाई सकारात्मक ढङ्गले सही बाटोमा रूपान्तरण गर्ने दिशामा बर्दिवास नगरपालिकाले हाम्रो छलफलको काम सकेको छ। अब हामी कार्यान्वयनको चरणमा छौँ।
छलफल मात्रै भएको छ यो दुर्व्यसनी हटाउनुको लागि चाहिँ।
अब कार्यान्वयनको चरणमा छौँ, हामी योजना बनिसकेको छ। त्यसो गर्दाखेरि चाहिँ हामी दुर्व्यसन मुक्त सहर निर्माण गर्न चाहन्छौँ, अपराध मुक्त सहर निर्माण गर्न चाहन्छौँ। शैक्षिक र व्यापारिक दुवै कोणबाट हामीले चाहिँ बर्दिवासलाई अहिले विकास गर्न चाहन्छौँ। त्यसो भइराख्दाखेरि उत्पादनको कोणबाट मैले अघि चर्चा गरिहालेँ। सामाजिक न्यायमा आधारित भएर हाम्रा सबै कुराहरू अगाडिपट्टि बढ्छन्। आजको मूल आवश्यकता भनेको कुरा त्यो हो, सन्तुलित विकास को कोणबाट हामी गर्दै जाँदाखेरि हामी केही वर्षभित्र चाहिँ दिगो विकासको लक्ष्यलाई पक्रदै बर्दिवासलाई एउटा समृद्ध बर्दिवासको दिशामा अगाडिपट्टि लिएर जानको निमित्त हामी काम गरिराखेका।
शारीरिक अवस्था चाहिँ कमजोर भएका जुन मानिसहरूको लागि चाहिँ कस्तो खालको कार्यक्रमहरू सञ्चालनमा आएका छन्?
अब अपाङ्गता भएका विभिन्न अङ्गसँग सम्बन्धित अपाङ्गता हुन्छन् होइन। त्यसो गर्दाखेरि अब यो ब्लाइन्डसँग सम्बन्धित होइन फरक क्षमताका साथीहरूको हकमा चाहिँ अब अहिले हामीले एउटा ठुलो ट्रेनिङ हल बनाइदिँदैछौँ होइन। त्यहाँ उहाँहरूलाई चाहिँ कम्प्युटर तालिमदेखि लिएर उत्पादनका चाहिँ उहाँहरूले जे गर्न सक्नुहुन्छ त्यो उत्पादनको निमित्त भनेर अहिले उहाँहरूलाई नै राखेर हामीले चाहिँ जग्गा लिजमा लिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा तालिम चलाइदिने र त्यहाँ उत्पादन थलोको रूपमा हामीले विकास गरिराखेका छौँ। अब कतिपय खुट्टा नभएका मानिसहरूलाई चाहिँ हामीले कृत्रिम खुट्टाहरू निर्माण गरेर चाहिँ उहाँहरूलाई हिन्डुल गर्नदेखि लिएर आफ्ना कामकाजहरू गरेर जीविकोपार्जन गर्नको निमित्त पनि हामीले सहयोग गरिराखेका छौँ। नेपाल सरकारको नीति अनुरूप उहाँहरूले प्राप्त गर्ने सुविधाहरू पनि हामीले उहाँहरूलाई प्रदान गर्दै आएका छौँ।
हजुर, कतिजनालाई चाहिँ प्रदान गरिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म त्यस्तो अङ्गको कठिनाइ भएका मानिसहरूको चाहिँ मलाई लाग्छ 4-5 जना आउनुभएको हो हामीसँग, उहाँहरूलाई हामीले सहयोग गरिसकेका छौँ।
अन्त्यमा चाहिँ बर्दिवास नगरपालिका आज जनताहरूलाई चाहिँ विकासको बारेमा चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ र के खालको सन्देश चाहिँ दिन चाहनुहुन्छ यो नेपाल ज्योति टिभीबाट?
अब बर्दिवासका जनताहरू, यहाँका राजनीतिकर्मी, बुद्धिजीवी, समाजसेवी मानिसहरू अब अरू ठाउँको भन्दा पनि अलि बढी सूचनामा रहनुभएको, चेतनाको स्तर पनि अलि बढी भएको कोणबाट उहाँहरू आफै सबै कुरा बुझ्ने मान्छे नै हुनुहुन्छ होइन। त्यसो गर्दाखेरि यति बेला स्थानीय सरकारले काम गरेको यो तेस्रो वर्षको काम सम्पन्न गर्ने चरणमा छ र अब दिगो विकासको लक्ष्यलाई हासिल गर्ने ढङ्गले दीर्घकालीन महत्त्वका र तत्कालै समस्या समाधान नगरी नहुने खालका र मध्यकालीन गरेर चाहिँ विभिन्न चरणका योजनाहरू हामीले सञ्चालन गरिराखेका छौँ। भूगोल ठुलो, पूर्वाधारहरू केही तयार नभइकन पालिकाहरू निर्माण भएको कोणबाट जनअपेक्षित विकास त हुन सकेको छैन होला, यहाँहरूले नै मूल्याङ्कन गर्ने विषय भयो। तर निश्चित अवधिभित्र बर्दिवासले चाहिँ अरू सबै क्षेत्रलाई छोड्दै आफ्नो गतिमा अगाडिपट्टि बढ्छ भन्ने कुरामा यहाँहरूलाई म दृढ विश्वस्त दिलाउन चाहन्छु। बर्दिवास यो सबैतिरको केन्द्रीकरणको प्रक्रिया तीव्र भएको र अब यहाँ त्यस्ता सार्वजनिक स्थलहरू हामीसँग एकदमै कमी रहेको अवस्थामा अब यहाँ चाहिँ विभिन्न खाले सार्वजनिक महत्त्वका कामहरू, सार्वजनिक सभा सम्मेलनहरू पनि सबैभन्दा धेरै गतिविधि हुने ठाउँ पनि भएको हुनाले र हामीसँग त्यस्ता स्थलहरू निर्माण नभएको हुनाले यो एक वर्षभित्र त्यस्तो जग्गाको खोजबिन हामीले गरिसकेका छौँ र त्यो क्षेत्रमा हामी यी सबै कामको निमित्त चाहिँ व्यवस्थापन गर्छौँ। यो आवश्यकता बनिसक्यो। आजको कोणबाट हेर्दाखेरि हामीलाई गतिविधि नगरी भएको छैन, गतिविधि गर्न हामीलाई स्पेस चाहिएको छ, स्पेस भनेका ठाउँमा छैनन्। त्यसो गर्दा वैकल्पिक ठाउँहरूमा हाम्रो नगरपालिकाले यो ठाउँहरू खोज्ने काम भएको छ, त्यसलाई विकास गर्ने काम बाँकी छ। यो एक वर्षभित्र सम्भवतः हामी यसको विकास गरिसक्छौँ। र पूर्वाधार, पर्यटन पूर्वाधारको कोणबाट मैले अघि पनि चर्चा गरेँ कि अब यहाँको होटल व्यवसाय एकदम राम्रो छ, यहाँको 2 नम्बर प्रदेशभरिमै सबैभन्दा राम्रो छ, यहाँ होटल प्रवर्धन भइराखेको छ। त्यसो गर्दाखेरि होटलमा आएर बसेका मानिसहरूलाई चाहिँ एक दिन आएका छन्, 2 दिन 3 दिन नबसिकन म जान्न भन्ने पार्नु पनि पर्नेछ हामीले, होइन? यहाँको आर्थिक विकासको कोणबाट सोच्दाखेरि चाहिँ एक दिन बस्ने मान्छे 3 दिन बस्यो, 2 दिन बस्ने मान्छे 5 दिन बस्यो भने हामीलाई स्वाभाविक रूपमा यसले चाहिँ आर्थिक विकासमा ठुलो टेवा दिन्छ। त्यसो गर्दाखेरि यसलाई दृष्टिगत गरेर हामीले चाहिँ केही योजना बनाएका छौँ। हामी अब यसलाई चाहिँ कार्यान्वयनको दिशामा अगाडिपट्टि जान्छौँ र हाम्रो गुरु योजनाको मूल मर्म पनि यही हो, कसरी बर्दिवासमा चाहिँ एउटा समृद्धिको यात्रा तय हुन्छ त भन्ने कोणबाट अरू थुप्रै पार्ट मध्येको यो एउटा महत्त्वपूर्ण पार्ट हो। हामी यो दिशामा काम गर्छौँ र यसमा सबै ढङ्गले उहाँहरूले गरेको सरसहयोग, उहाँहरूले दिएका फिडब्याकहरू मेरा निमित्त चाहिँ आधारहरू भएका छन्। त्यसो गर्दाखेरि यही दिशामा सकारात्मक सोचका साथ अगाडिपट्टि बढ्ने जो बढिराख्नु भएको छ, म यसै कुरालाई चाहिँ अझ तदारुकताका साथ अझ सूक्ष्म ढङ्गले हेरेर चाहिँ अगाडिपट्टि बढाइदिनु हुनेछ भन्ने आशा र विश्वास सहित म आम जनतालाई, यहाँका समाजसेवी, बुद्धिजीवी, व्यापारी लगायतका सबै साथीहरूलाई म यही अपिल र यही अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई आफ्नो कुराहरू राखिदिनु भएकोमा।
यहाँहरूलाई पनि धन्यवाद। आफ्नो व्यस्त समयको बिचमा हाम्रा भनाइहरू, नगरको काम कर्तव्यहरू केही गरिराखेका छौँ भन्ने कुरा चाहिँ यहाँहरूको सञ्चार माध्यम मार्फत आम जनसमुदायमा पुर्याइदिनको निमित्त मेहनत गर्नुभएको छ। यसप्रति म तपाईँहरूप्रति आभार प्रकट गर्छु र धन्यवाद ज्ञापन गर्छु।